हेर्दै हाँस्छन् हिँड्छन्, हेरेर हेरेर हिँड्दै जाँदा पनि लड्छन्। कतिजना त लड्यो नि, हेर्दै जाँदाखेरि लडे पनि छन् है। त्यो देखेर आफैलाई हाँसो लाग्छ।
साइकल खोलामा हालेको।
साइकल चाहिँ हिँड्दै गर्दाखेरि कसैहरूले जिस्काउँछन् कि जिस्काउँदैन?
जिस्काउँछ, यहाँ नि जिस्काउँछ, उहाँ नि जिस्काउँथे। My friend take one picture भनेर भन्थ्यो मलाई। मैले चाहिँ जिस्केर वान फोटो 10 रियल भनिदिन्थेँ।
अनि तपाईँको एउटा सन्तान पनि छ भन्नुभयो होइन, अनि अर्को सन्तानको चाहिँ प्लानिङ गर्नुभयो गर्नु भएन अहिले?
है त अब त के। तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन सुपारी चाम्रो।
हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you.
प्रश्न गर्न चाहे अब आफ्नो बुढाको हात समातेर बजार जाउँ, सपिङ गरौँ भन्ने सबैको रहर हुन्छ होइन, अनि तपाईँ चाहिँ यसरी बजार जाँदाखेरि चाहिँ जानुहुन्छ होला पक्कै होइन, अनि मान्छेहरूले हेरेर वरिपरिको मान्छेहरूले के गर्छन् कि केही गर्दैनन् कि के हुन्छ?
हेर्छन्, हाँस्दै हिँड्छन्, जिस्काउँछन्, बोलेर भन्न चाहिँ सक्दैनन्, हेर्दै हाँस्छन् हिँड्छन्, हेरेर हेरेर हिँड्दै जाँदा पनि लड्छन्। कतिजना त लड्यो नि, हेर्दै जाँदाखेरि लडे पनि छन् है। त्यो देखेर आफैलाई हाँसो लाग्छ।
साइकल खोलामा हालेको
हजुर, साइकल नै खोलामा हालेको
यहीँको कुरो हो मेरो। म अगाडि दैलोमा आफ्नो उसमा बसेर यस्तो हेर्दै गएर सिधै खोलामा हालेको साइकल।
बसिराखेको अनि
केही दुर्गा
उनले मलाई देखेर अचम्म मानेर हेऱ्यो होला नि कि रोकेर हेऱ्यो हुन्थ्यो।
ए
माथि हाम्रो ज्योतिषको बाको घरतिर जान आएको थियो कि हो, अनि गमरङ्गै खोलामा हालेको साइकल।
ए
त्यो लाग्यो नि, हल्का लाग्यो कि उठायो केटाहरूले त्यहाँ हामी सबैले।
चोटपटक लाग्यो कि लागेन मलाई?
त्यो एउटा यसो ढुङ्गामा उछिटेर खोलामा गयो क्या। मलाई यस्तो हेरेर गइरहेको थियो, अगाडि हेरेन उसले। त्यो छोड चाहिँ मैले कहिले नि।
अनि हजुरले चाहिँ कपडाहरू किन्दाखेरि चाहिँ कहाँबाट किन्नुहुन्छ त?
मैले कपडाहरू त कतारबाटै ल्याएको हो। नेपालमा चाहिँ अब गार्मेन्टहरू छ सधैँ, गयो भने बनाइदिन्छ, पसलमा पाइँदैन।
पसलहरूमा चाहिँ पाइँदैन, पाएको छैन अहिलेसम्म कपडा। अनि त्यो सिलाउनेहरू ठाउँमा गएर अर्डर दियो भने चाहिँ बन्छ होला सायद।
पसलले पछि म पहिला कुरो म बजारै जाँदिनँ। अब जबबाट यस्तो भएर आयो नि त्यति बेलादेखि म धेरै गएँ पुलसम्म, अनि अटोले जता जता लान्छ मान्छे, यही गाउँको वरिपरि घुम्ने हो।
भनेपछि तपाईँ यही देवघाट एरियामै मात्र हुनुहुन्छ?
यति चाहिँ जाँदिनँ। बजारमा चिने जानेको साथीभाइ थुप्रै छन् त, तर जाँदिनँ। गएपछि अनि अब नुकेरै बस्थेँ यति बेलासम्म त, नुकेकै जस्तै भनौँ न। अब अहिले तपाईँहरूले गर्दाखेरि पुरा अब सारा संसारले देखिरहेको छ अहिले होइन। अब जान्थेँ नि पुल तरेर खासै हस्पिटल गयो भने गएँ, नत्र
अनि अब पहिला पहिला चाहिँ यस्तो दोहोरी साँझहरूमा दोहोरी चाहिँ गाउनुहुन्थ्यो कि गाउनुहुन्थ्यो नि तपाईँले?
साँझ होइन। यस्तो पर्दा चाहिँ नारायण पूजाहरू लाग्यो गाउँघरमा होइन, अथवा बिहा सिया भयो, अब नाच्ने गाउने पनि गरिन्थ्यो, सबै गरिन्थ्यो, नाचिन्थ्यो हुन्थ्यो।
नाच्नु पनि हुन्थ्यो तपाईँ पहिला चाहिँ?
तर अहिले चाहिँ सक्दिनँ है, अहिले चाहिँ खुट्टाले गर्दा सक्दिनँ। नाच्थेँ, देख्नेहरूलाई थाहा छ कस्तो नाच्थेँ के गर्थेँ भन्ने कुरो।
गाइदिनु नि त त्यसो भए।
एउटा गीत गाइदिनु पर्यो हाम्रो दर्शकहरूलाई पनि।
गीतै गाउने हो र नसुन्नु है त। सुपारी चाम्रो म त के राम्रो छु र खै माया त धेरै छ राम्रो।
भाउजूलाई हेर्दै हाँस्नु भयो त। अनि भाउजूले नि एउटा गीत गाइदिनु पर्यो अब,
मलाई त आउँदैन गाउन।
होइन? जस्तो आउँछ त्यस्तो गाइदिनु। दुईजना मिलेर सल्लाह गरेर कुन गीत गाउन मन लाग्छ सँगै दाइ भाउजू भएर।
भन्नु।
ल एउटा बुढीको लागि तपाईँले डेडिकेसन गरेर गाइदिनु।
हे तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन सुपारी चाम्रो म त के राम्रो छु र खै माया त धेरै छ राम्रो।
अनि तपाईँलाई चाहिँ हिँड्दै गर्दाखेरि कसैहरूले जिस्काउँछन् कि जिस्काउँदैन?
जिस्काउँछ, यहाँ नि जिस्काउँछ, उहाँ नि जिस्काउँथे। My friend take one picture भनेर भन्थ्यो मलाई। मैले चाहिँ जिस्केर वान फोटो 10 रियल भनिदिन्थेँ जिस्केर है। मैले पनि हाँसी मजाक गरेर मलाई पनि मन लाग्छ। मान्छेले भन्छन् भने पनि मलाई त्यस्तो मनमा त्यस्तो लाग्दैन, रिस उठ्दैन कसैसँग। जस्तो म यस्तै छु त के गरौँ, बन्छु भनेर बनेको होइन। अब मान्छेले कसैले खिसी गर्ने हिसाबले बोल्या हुन्छ कि अनेक अनेक भन्छ, अनि कसैले राम्रै जिज्ञासा राखेर भनेको हुन्छ होइन। त्यही हो, मान्छेले भन्छन् नभन्ने होइन, हो कति मोटो हुन्छ। कतै हिँड्छु नयाँ नयाँ ठाउँमा गयो भने मलाई हेर्नेको भिड लाग्छ, यो चाहिँ हो। जस्तै पिर परेको मान्छे पनि एकचोटि देखेर हाँसेको हुन्छ, बुझ्नुभयो नि।
अनि केटकेटीहरू चाहिँ डराएर भाग्छ नि भाग्दैन?
केटकेटीहरू झन् डराउनु यसै रमाउँछ। हाम्रो त यता हाम्रो यो गाउँठाउँको केटकेटी होस् चाहे कहीँको केटकेटी होस्, अब कोही कोही केटकेटी त्यस्तै डरायो भने के जान्नु भएन, तर डराउँदैन, खेल्न आउँछ, भुँडीमा भुँडिन्छ, जिस्किन्छ। अटोमा पनि कोही कोही बच्चाहरू हुन्छ नि, चिनजानु नै हुँदैन। आज बिहान भर्खर कुरो हो, अब कताको मान्छेहरू अब गैँडाकोटबाट आयो भन्थे, घुम्न आएको रहेछन् दिदीबहिनीहरू। अनि उहाँसँग एउटा बच्चा थियो क्या, अनि चस्मा लगाएर आएको थियो, अनि मोटा आगो तापिरहेको थियो अटोमा मान्छे कुरेर। अनि त्यति बेला त्यो बच्चा कस्तो मजाले मसँग टालिन आयो, ओ चिना तिमीले को हो भनेर उनको मम्मी हो कि कसले सोधेको थियो क्या। सोद्धाखेरि ऊ मसँग टालेर बसिरहेको थियो, डराउने भए त त्यस्तो टालिन्थेन होला नि त।